नमस्कार भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू सबैजना आराम हुनुहुन्छ? स्याबास, मलाई पनि एकदमै ठिक छ। भाइ बहिनीहरू, अघिल्लो कक्षामा त धेरै कुरा सिकिसक्नु भएको थियो। हामीले के पढेका थियौँ एकपटक सम्झाउँ त। स्याबास, सम्झिसक्नु भएको छ। हामीले कथा पढ्दै थियौँ है, कक्षा 4 को विषय नेपाली पाठ 9 को घमण्डको फल भन्ने कथा अनुच्छेद 1 बाट 5 सम्म हामीले पढिसकेका थियौँ। कतिको याद गर्नुभएको रहेछ ल भन्नुहोस् त, अनुच्छेद 1 बाट 5 सम्म के के भएको थियो? भन्दै हुनुहुन्छ है, सबैजनाले फटाफट भनिरहनु भएको छ। गुरुआमाले पनि तपाईहरूले भन्नुभएको कुरा भन्दै जाउँ त, हुन्छ? तपाईहरू नै भन्ने है, के के भयो ल भन्नुहोस् न त, भन्दै जानुहोस्। कृष्णसम्म पुगिसक्नुभयो। कृष्णले के गर्नुभएको थियो नि? कृष्णले इन्द्रको पूजा नगर्ने अनि कसको पूजा गर्ने भन्नुभएको थियो? स्याबास, पर्वतको पूजा गर्ने, प्रकृतिको पूजा गर्ने, प्रकृतिले नै हो वर्षा गराउने त इन्द्रले होइन भन्नुभएको थियो है। अनि यो कुरा कसले थाहा पाउनु भएको थियो नि? स्याबास, इन्द्रले थाहा पाउनुभयो। त्यसपछि उहाँ त खुसीले गदगद हुनुभयो है, होइन? के भएको थियो भन्नुहोस्? स्याबास, उहाँ त रिसाउनु भयो, रिसले चोर हुनुभयो। त्यसपछि के गर्नुभयो? बादललाई पानी पार्ने, पानी वर्षाइदिनको लागि आदेश दिनुभयो। यहाँसम्म हामीले अघिल्लो कक्षामै पढिसकेका थियौँ। अब हामी निरन्तर रूपमा बाँकी रहेका अनुच्छेदहरू आज पढ्नेछौँ र अन्य धेरै क्रियाकलापहरू पनि गर्नेछौँ। भाइ बहिनीले एकदमै रमाइलो गर्नुहुनेछ, किनभने यो कथा हो, कथा सुन्न सबैलाई रमाइलो नै लाग्छ। अब हामी अनुच्छेद 6 बाट बाँकी रहेका अनुच्छेद पढ्दै जाउँ, हुन्छ? तयार हो? स्याबास, ल गुरुआमाले सुरु गरे, भाइ बहिनीहरूले पनि सँगसँगै मसँगै पढ्न सक्नुहुनेछ। सस्वर वाचन गर्नुहोला, नभए ध्यान दिएर सुन्नुहोला। हस्, ल घमण्डको फल, अनुच्छेद 6। त्यसपछि त ठुला ठुला असिना र पानी वर्षन थाल्यो, हावाहुरी चल्न थाल्यो, मौसम चिसो भयो, सबै जाडाले थरथर काम्न थाले। इन्द्रको पूजा नगर्दा हामीले दुःख पायौँ भन्ने सबैलाई लाग्यो। केही उपाय निकाल्न सबैले कृष्णलाई भने। कृष्णले पहिले प्रकृतिको र त्यसपछि गोवर्धन पर्वतको स्तुति गरे। उनले हातले सिङ्गो गोवर्धन पर्वत उठाए। सबै त्यही पर्वत मुनि बसे। स्तुति भनेको के रहेछ हेर्नुहोस् त, यो नयाँ शब्द हो भाइ बहिनीहरू। स्तुति भनेको प्रार्थना है त। अब अर्को अनुच्छेद हेरौँ। 7 दिन 7 रातसम्म घनघोर वर्षा भयो, तर गोकुलवासीको कुनै हानि भएन। वर्षा गराउँदा गराउँदा बादलमा पानीको मात्रा नै कम भयो। अब मैले केही गर्न सक्दिनँ भन्ने इन्द्रलाई लाग्यो। उनले हार माने। उनको घमण्ड चकनाचुर भयो। उनको रिस पनि शान्त भयो। उनी स्वर्गबाट सिधै गोकुल आए। घनघोर भनेको के रहेछ भाइ बहिनीहरू, पढ्दै हुनुहुन्छ? स्याबास, डर लाग्दो। उनले हात जोड्दै कृष्णसँग भने, म शक्तिशाली छु, मलाई सबैले मान्नुपर्छ, सबैले मेरो पूजा गर्नुपर्छ भन्ने मलाई घमण्ड थियो। त्यसैले मैले धेरैलाई दुःख दिएँ। म प्रकृतिलाई होइन, मलाई मान्नुपर्छ भन्थे। वास्तवमा प्रकृतिकै कारण पृथ्वीमा सबै पशुपन्छी र प्राणीको रक्षा भएको हो। मेरो अहमकारका कारण धेरै मानिस, पशुपन्छी, प्राणी र वनस्पतिले दुःख पाए। यसमा म माफी चाहन्छु। शक्तिशाली, शक्तिले भरिएको, बलवान। अब अर्को अनुच्छेद छ। इन्द्रको यस्तो कुरा सुनेर कृष्णले भने, इन्द्र, तपाईलाई शक्ति र ऐश्वर्यको मात लागेको थियो। अब तपाईको घमण्ड शान्त भएको छ। अब तपाईले एउटा बाचा गर्नुपर्छ। जहाँ प्रकृति स्वच्छ हुन्छ, जहाँका मानिस प्रकृतिको रक्षा गर्छन्, त्यहाँ सधैँ समयमा ठिक्क वर्षा गराउनुपर्छ। कृष्णको कुरा इन्द्रले स्वीकार गरे। उनले प्रकृतिको रक्षा गर्ने र प्रकृति स्वच्छ भएका ठाउँमा चाहिँदो वर्षा गराउने बाचा गरे।
भाइ बहिनीहरू, यहाँ आएका ऐश्वर्य, रक्षा, स्वीकार र बाचा शब्दको अर्थ तपाईहरुको पाठ्यपुस्तकको तल पनि दिएको छ, हेर्नुहोला। यहाँ स्लाइडमा पनि छ। ऐश्वर्य भनेको धेरै धन सम्पत्ति, स्वीकार मन्जुरी या समर्थन, रक्षा सुरक्षा जोगाउने काम, बाचा प्रतिज्ञा संकल्प। भाइ बहिनीहरू, अब अन्तिम अनुच्छेद छ। गोकुलवासी खुसी भए, इन्द्र फर्किएर स्वर्गतिर गए। त्यस वर्षदेखि पृथ्वीमा गोवर्धन पर्वत र प्रकृतिको पूजा गर्ने चलन चल्यो। अहिले पनि तिहारको चौथो दिन गोवर्धन पूजा गर्ने चलन छँदैछ। भाइ बहिनीहरू, हामीले बाँकी रहेका अनुच्छेदहरू त पढ्यौँ, पक्कै पनि तपाईहरूले पनि सँगसँगै पढ्नुभयो होला। पढ्नलाई गाह्रो हुने भाइ बहिनीहरूले सुन्नुभयो होला। भाइ बहिनीहरू, यहाँ आएका नयाँ शब्दहरू कसरी उच्चारण गर्ने भन्ने एकपटक हामी फेरि अभ्यास गर्छौँ। अघि नै पनि पढिसक्यौँ, तिनै शब्दहरू यहाँ दोहोऱ्याएर पनि राखिएको छ। हामी हेर्दै जाउँ। गुरुआमाले शब्दबत्तीबाट पनि देखाउँछु, स्लाइडमा पनि हेर्नुहोला है। ल हेर्नुहोस् त, तल दिएका शब्दहरूको उच्चारण गर्नुहोस् भनेर राखिएको छ। गुरुआमाले शब्दबत्तीबाट पनि देखाउँछु है त, हेर्दै जानुहोला, पढ्दै जानुहोला। पढ्नुहोस् त, यो के होला? स्याबास, सिङ्गो भन्दै हुनुहुन्छ। सबै भाइ बहिनीहरूले पढ्नुहोस् है। त्यस्तै गरी यो के होला? स्तुति भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। यो के हो? भन्नुहोस् भन्नुहोस्, फटाफट भन्नुहोस् है सबैजनाले। स्याबास, रक्षा। यो के होला? सिधै भन्दै हुनुहुन्छ। कति राम्रोसँग पढ्नु भएको। यो पनि पढ्नुहोस्। स्याबास, घनघोर। घनघोर के भएको थियो भाइ बहिनी पाठमा? वर्षा भन्दै हुनुहुन्छ। कति याद गर्नुभएको ल, घनघोर। त्यसपछि यो के होला भन्नुहोस्? ऐश्वर्य। र अन्तिम शब्द रहेको छ, पढ्नुहोस् त। स्याबास, स्वीकार। ल एकपटक फेरि हेरौँ है त भाइ बहिनीहरू, पढ्नुहोस्। सिङ्गो, स्तुति, स्तुति, रक्षा, सिधै, घनघोर, ऐश्वर्य, स्वीकार। भाइ बहिनीहरूले स्लाइडमा पनि हेरिरहनु भएको छ। सिङ्गो, स्तुति, सिधै, रक्षा, घनघोर, ऐश्वर्य, स्वीकार। पक्कै पनि भाइ बहिनीहरूले पढ्न जान्ने हुनुभएको छ। अब हामी अर्को स्लाइडतर्फ लाग्छौँ। तल दिएका शब्दको अर्थ लेख्नुहोस्। उच्चारण गर्न मात्र जानेर त हुँदैन है। कतिपय नयाँ शब्दहरू आएका छन्, भाइ बहिनीहरूले योभन्दा अघिल्लो कक्षा 1, 2, 3 मा पढ्नु भएको पनि छैन। त्यसैले नयाँ शब्दको अर्थ त हामीले जान्नु पर्यो है। त्यसकारण हामीले यी शब्दका अर्थ के रहेछन्, कुनै पुराना शब्द पनि छन्, कुनै नयाँ छन्, के रहेछ त भनेर हामी खोज्छौँ र लेख्छौँ। तपाईहरूलाई पनि याद भएसम्म भन्दै जानुहोला, याद भएन भने पनि गुरुआमाले यहाँ देखाउँछु हुन्छ। ल एकपटक पढ्नुहोस् त, यो के हो? मौसम। पढ्नुहोस्। स्याबास। चकनाचुर, मात्रा, रक्षा, यो के होला? स्याबास, ठिक्क, बाचा। अब यी शब्दको अर्थ के होला त यसो अनुमान गर्नुहोस् त। योभन्दा अगाडि अघिल्ला कक्षाहरूमा अथवा अघिल्लो पाठमा काहीँ सुन्नुभएको, पढ्नुभएको छ त? छ है, भाइ बहिनीहरूलाई थाहा छ। ल भन्दै जानुहोस् तपाईँहरू, गुरुआमाले पनि यहाँ देखाउँदै जान्छु हुन्छ। ल हेर्दै जाउँ त के रहेछ मौसम भनेको? स्याबास, हावापानी रहेछ। त्यसै चकनाचुर भनेको के होला? कसैले प्रयोग गरेको सुन्नु भएको छ? छ है। कसले भन्नुभएको थियो? बुबाले। के प्रसङ्गमा किन भन्नुभएको थियो नि भन्नुहोस् त? मैले देखेको सपना त चकनाचुर भयो भन्नुभएको थियो अरे है। किन भन्नुभयो होला त, के भएर भन्नुभयो रहेछ? स्याबास, उहाँको सपना पुरा नभएर भन्नुभएको रहेछ। त्यसो भए चकनाचुरको अर्थ के रहेछ हेरौँ त। टुक्रा टुक्रा हुने गरी फुटेको, नजोडिने गरी है। जे सोचेको थियो त्यो कुरा पुरा भएन, अब हुँदैन, टुक्रा टुक्रा हुने गरी फुट्यो, सपना पनि टुट्यो है। कतिपय कुराहरू चाहिँ त्यसरी फुट्नु टुट्नुलाई चकनाचुर हुनु भनिन्छ। र हामीले पढेको पाठमा पनि कसको घमण्ड फुटेको थियो भन्नुहोस् त? स्याबास, इन्द्रको घमण्ड टुक्रा टुक्रा हुने गरी फुटेको थियो। मात्रा, मात्रा भनेको के होला थाहा छ? भन्दै हुनुहुन्छ परिणाम भनेर कुनै वस्तुको एक पटकमा उपयोग गरिने मान अथवा परिमाणलाई हामी के भन्छौँ?
मात्रा। त्यस्तै गरी रक्षा भनेको के होला? स्याबास, संरक्षण वा बचाउ गर्ने काम। तपाईहरूलाई पनि बुबा आमाले रक्षा गर्नुभएको हुन्छ, वरिपरिको बोट बिरुवालाई तपाईहरूले पनि रक्षा गर्नुभएको छ, हो कि होइन? मलजल गर्नुहुन्छ, पानी हाल्नुहुन्छ है, गोडमेल गर्नुहुन्छ। त्यस्तै गरी अर्को शब्द रहेको छ ठिक्क। ठिक्क, धेरै होइन, ठिक्क है त। ठिक्कको अर्थ छ भने जस्तो आवश्यक मात्रा। हामी ठिक्क बोल्नुपर्छ, कुनै काम ठिक्क गर्नुपर्छ। चाहिने भन्दा बढी गऱ्यो भने त्यसको अर्थ पनि रहँदैन। चाहिने जति चाहिँ हामीले गर्नुपर्छ, थोरै पनि गर्ने होइन, धेरै पनि गर्ने होइन, ठिक्क गर्ने है त। बाचा, बाचा भनेको थाहा छ? प्रतिज्ञा हो भन्दै हुनुहुन्छ। प्रतिज्ञालाई हामी अर्को शब्दमा कुनै काम पुरा गर्न दिने बोली भन्छौँ। भाइ बहिनीहरूले बुबा आमासँग कक्षा 4 राम्रोसँग पास गर्ने, सफल हुने प्रतिज्ञा गर्नुभएको होला है, उत्तीर्ण हुने प्रतिज्ञा गर्नुभएको होला। आफूले गरेको बाचा चाहिँ पुरा गर्नुपर्छ है। वचन दिइसकेपछि त्यो कुरा पुरा गर्नुपर्छ कि वचनै दिनु हुँदैन। बाचा भनेको पनि त्यही हो, कुनै कुरा काम पुरा गर्न दिने बोली। भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलापमा लाग्छौँ। तल दिएका शब्दको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। हामी शब्द पढ्दै जाउँ एकपटक है। तपाईँहरूले अघि नै उच्चारण अभ्यास गरिसक्नु भएको छ, पक्कै पनि उच्चारण गर्न सक्नुहुन्छ। यो के होला भन्नुहोस् त? स्याबास, स्तुति, घनघोर भन्नुहोस्, शक्तिशाली, यो के होला? ऐश्वर्य, स्वीकार, यो के हो भन्नुहोस्, भन्नुहोस्, फटाफट भन्नुहोस्। स्याबास, रक्षा, अन्तिम शब्द बाचा। भाइ बहिनीहरूले भन्नुभयो। अब यी शब्दको अर्थ पनि भाइ बहिनीहरूलाई थाहा भइसकेको छ, त्यसैले धेरै भाइ बहिनीहरूले यिनीहरूको वाक्य बनाउन थालिसक्नुभयो। अब गुरुआमाले पनि आफूले बनाएका वाक्यहरू देखाउँदै जान्छु, भाइ बहिनीहरूले पनि पढ्दै जानुहोला र यस्तै गरी आफ्नै तरिकाले छुट्टै वाक्य पनि बनाउन सक्नुहुन्छ, किनभने अर्थ जानिसकेपछि वाक्य त हामीले जति पनि बनाउन सक्छौँ। स्तुतिको वाक्य रहेको छ, हामी भगवानको स्तुति गर्छौँ, पूजा गर्छौँ, प्रार्थना गर्छौँ। त्यस्तै गरी अर्को छ घनघोर। घनघोर वर्षाको कारण गाउँ डुबानमा पर्यो। घनघोर वर्षाको कारण गाउँ डुबानमा पर्यो। कथामा पनि तपाईहरूले पढ्नु भएको थियो नि है, इन्द्रले घनघोर एकदमै ठुलो वर्षा पारिदिनु भएको भएर गाउँ डुबानमा पर्न लागिसकेका थियो। तर कृष्णले के गर्नुभयो? पर्वत उठाएर गाउँवासीहरूलाई पर्वतको मुनि राखिदिनु भयो। त्यसकारण उहाँहरू सुरक्षित हुनुभएको थियो। भाइ बहिनीहरूले याद गर्नुभएको छ। अर्को शब्द रहेको छ शक्तिशाली। के होला शक्तिशाली भनेको? बलियो हो कि होइन? हो है। ल हेर्नुहोस् त, हात्ती धेरै शक्तिशाली जनावर हो, हो कि होइन? हात्ती देखेको छु भन्दै हुनुहुन्छ। हात्ती देख्नु भएको छ भने हात्ती बलियो छ कि छैन भन्नुहोस् त? स्याबास, किनभने ऊ ठुलो पनि छ, बलियो पनि छ, त्यसकारण हात्ती धेरै शक्तिशाली जनावर हो। अनि कथामा चाहिँ को शक्तिशाली छु भन्नुहुन्थ्यो रे? स्याबास, इन्द्रले है, याद गर्नुभएको छ। ऐश्वर्य के होला? स्याबास, ऐश्वर्य प्राप्त भयो भन्दैमा घमण्ड गर्नु हुँदैन। धन सम्पत्ति छ, म चाहिँ एकदम धनवान हुँ भनेर कहिले पनि घमण्ड गर्नु हुँदैन, किनभने यी सबै कुरा नाशवान चिज हुन्, हो कि होइन? स्याबास। स्वीकार, स्वीकार्नु के होला? भन्दै हुनुहुन्छ, लेख्दै पनि हुनुहुन्छ। हामीले सुख दुःख जे भए पनि स्वीकार गर्नुपर्छ। आफूले गरेको गल्ती स्वीकार गर्नुपर्छ। तपाईहरूले आफ्नो तरिकाले जसरी पनि वाक्य बनाउन सक्नुहुन्छ। रक्षा, स्याबास, भगवानले हामी सबैको रक्षा गर्नुहुन्छ। अब बाचाको चाहिँ भाइ बहिनीहरूले भन्नुभएकै वाक्य बनाउँछु, ल भन्नुहोस् त। भन्दै हुनुहुन्छ है, म लेख्छु है त, हुन्छ? ल गुरुआमाले लेखे है त। हामीले आफ्नो बाचा पुरा गर्नुपर्छ, आफूले दिएको वचन पुरा गर्नुपर्छ, हो कि होइन? स्याबास। अब हामी अर्को क्रियाकलापमा लाग्छौँ। तल दिएका अर्थ बुझाउने शब्द पाठबाट खोज्नुहोस् भनिएको छ। हामीले पाठ पढिसक्यौँ, पुरै पाठ पढिसकेका छौँ। अब यो पहिला यहाँ दिएका शब्दहरू हेरौँ, त्यसपछि अर्थ पनि हामी खोज्छौँ। पुराणमा यी अर्थहरू हुन्, शब्द खोज्छौँ हामी। पुराणमा बताए अनुसार 4 मध्ये 1 युग भनिएको छ। त्यस्तै दोस्रोमा छ गाउँको मुख्य मानिस, धेरैजना एकै ठाउँमा जम्मा हुने काम, आकाशबाट पानी झर्ने काम, आकाशबाट मुसल जत्रै धारा भएर झर्ने पानी भनेर यहाँ 5वटा अर्थहरू राखिएको छ। अब यी अर्थसँग मिल्ने शब्द हामीले पाठबाट नै खोज्नुपर्ने हुन्छ। पुराणमा बताए अनुसार 4 मध्ये 1 युग के थियो भाइ बहिनीहरू? पाठको सुरुमा हेर्नुहोस् त, तपाईँहरू पाठ्यपुस्तक पल्टाएर पनि हेर्न सक्नुहुन्छ। कुन युगको कुरा हो भनिएको छ हेर्नुहोस् त। हेर्नु पनि भयो, धेरै भाइ बहिनीले भन्दै हुनुहुन्छ। ल गुरुआमाले लेखे है त, द्वापर युग भेट्नुभयो नि पाठ्यपुस्तकमा, स्याबास। अब अर्को छ गाउँको मुख्य मानिसलाई के भनिन्थ्यो भाइ बहिनीहरू? सबैजनाले भन्नुभयो चाहिँ मुखिया भनेर। ल गुरुआमाले लेखिदिए मुखिया। धेरैजना एकै ठाउँमा जम्मा हुने काम के होला? भाइ बहिनीहरू पनि कक्षा कोठामा जम्मा भएर बस्नुभएको हुन्छ, कहिलेकाहीँ खेल मैदानमा जम्मा भएर बस्नुभएको हुन्छ। त्यसलाई हामी के भन्छौँ होला? त्यसलाई हामी भेला भन्छौँ भन्दै हुनुहुन्छ। भेला भन्ने शब्द हामीले यो कथामा पढेका थियौँ कतै? थियौँ। को भेला भएका थिए भन्नुहोस् त? स्याबास, गाउँलेहरू भेला भएका थिए। त्यसैले हामीले धेरैजना एकै ठाउँमा जम्मा हुने कामलाई के भन्ने रहेछौँ? भेला। आकाशबाट पानी झर्ने काम के होला? वर्षा भन्दै हुनुहुन्छ, स्याबास। आकाशबाट मुसल जत्रै धारा भएर झर्ने पानीलाई के भनिन्थ्यो? स्याबास, यो त धेरैले याद गर्नुभएछ, मुसलधारे पानी भनेर। ल गुरुआमाले लेखिदिइहाले है त। यस्तै गरी तपाईँहरूले पनि आफ्नो पाठ्यपुस्तकमा अथवा उत्तर पुस्तिकामा लेख्दै जानुहोला। अब अर्को क्रियाकलापतर्फ लाग्छौँ। मिल्दो अर्थसँग जोडा मिलाउनुहोस् भनिएको छ। रिसले चुर हुनु, घमण्ड चकनाचुर हुनु, लहै लहैमा लाग्नु, कर्मको फल भोग्नु, मात लाग्नु। त्यस्तै गरी यता अर्थ दिएको छ, फुर्ती हराउनु, धेरै रिसाउनु, जस्तो काम गरिन्छ त्यस्तै फल पाउनु, मातिनु, जे भन्छन् त्यही मान्नु। अब भाइ बहिनीहरूले जोडा मिलाउनु पर्यो र यहाँ आएका जति पनि शब्दहरू छन् नि, यो हाम्रो पाठ्यपुस्तक भर्खरै पढेको कथाबाटै लिएका शब्दहरू हुन्। रिसले को चुर हुनुभएको थियो याद गर्नुभयो? इन्द्र हुनुभएको थियो। भनेपछि रिसले चुर हुनु भनेको के होला? स्याबास, धेरै रिसाउनु है। ल मिलाउँदै जाउँ है त। रिसले चुर हुनु भनेको धेरै रिसाउनु हो अथवा धेरै रिसाउनु भनेको नै रिसले चुर हुनु हो। घमण्ड चकनाचुर हुनु भनेको के होला? अघि टुक्रा टुक्रा हुनु भनेर पढेका थियौँ है, चकनाचुर हुनु। यहाँ त टुक्रा टुक्रा त भेटिएन, के होला त? स्याबास, फुर्ती हराउनु हो नि त। फुर्ती हराउनु पनि घमण्ड चकनाचुर हुनु हो। चकनाचुर मात्रको अर्थ चाहिँ हामीले टुक्रा टुक्रा हुनु भनेर पढेका थियौँ। त्यस्तै लहै लहैमा लाग्नु, कहिलेकाहीँ तपाईँहरू लाग्नु भएको छ साथीहरूको लहै लहैमा? यता जाउँ भन्दा जाने, उता जाउँ भन्दा जाने, कहिलेकाहीँ बदमासी गरौँ भनेर साथीले भन्दा गर्नु पनि भएको होला, हो कि होइन? त्यसो भए के होला त? लहै लहैमा लाग्नु भनेको के होला भन्नुहोस् त? स्याबास, जे भन्छन् त्यही मान्नु। त्यस्तै गरी अर्को छ कर्मको फल भोग्नु। अब जम्मा दुईवटा बाँकी छन्, मातिनु, जस्तो काम गरिन्छ त्यस्तै फल पाउनु। यी मध्ये कुन होला भन्नुहोस् त? मिलाउनु भयो, जस्तो काम गरिन्छ त्यस्तै फल पाउनु। मात लाग्नु भनेको मातिनु। स्याबास। अब भाइ बहिनीहरूलाई ढिला नगरेर अर्को झन् रमाइलो क्रियाकलापतर्फ लगिहाल्छु। समूह क र समूह खमा दिएका शब्द पढी तिनको सम्बन्ध भन्नुहोस् भनेर यहाँ क्रियाकलाप राखिएको छ। तपाईँहरूको पाठ्यपुस्तकमा पनि छ है त। क्रियाकलाप 3 मा छ, हेर्नुहोला। त्योभन्दा अगाडि गुरुआमाले यहाँ एउटा चित्र देखाउँछु, हेर्नुहोस् त। देख्नुभयो? ल यसलाई म सेतो पाटीमा टाँसेर देखाउँछु है। ल भाइ बहिनीहरू, यो चित्र हेर्नुहोस् त एकचोटि, के को चित्र होला? हेर्दै त हुनुहुन्छ, भन्दै पनि हुनुहुन्छ। यहाँ कति धेरै के देख्नुभयो? तरकारी हो? होइन, के होला यो भन्नुहोस् त? स्याबास, फलफुल हो भन्नुभयो। के रहेछ यो? फलफुल। ल अब यहाँ फलफुल त देख्नुभयो, कति प्रकारका फलफुल रहेछन् भन्नुहोस् त? कति धेरै, कति धेरै है। यो के होला? के होला यो? स्याबास, केरा भन्दै हुनुहुन्छ। यो त धेरैजनाले चिन्नुभयो। अरू कुन कुन फल हजुरहरूले खानुभएको छ नि है? स्याउ खानुभएको रहेछ, सुन्तला, फटाफट भन्दै हुनुहुन्छ। तपाईँलाई मनपर्ने फलफुल के के होला भन्दै जानुहोस् न। अङ्गुर मनपर्छ भन्नुभयो एकजनाले, अरूले पनि भन्दै जानु होला। मेवा, अरू तपाईँको घरतिर कुन कुन फल पाइन्छ नि? अम्बा पाइन्छ। अरू कति धेरै कति धेरै मौसम पनि पाइन्छ, अनार पनि पाइन्छ भन्दै हुनुहुन्छ, भुइँकटर पनि पाइन्छ। ल, यस्ता फलफुल त कति धेरै छन्, भाइ बहिनीले नखाए पनि पढ्नु भएको छ अथवा देख्नु भएको छ। तिनै फलमध्ये गुरुआमाले यहाँ टाँसेको फलफुलहरू छन्। यहाँनिर केरा छ, त्यसै गरी स्याउ छ है, मौसमहरू पनि छन्, विभिन्न फलहरू हजुरहरूले देखिरहनु भएको छ, अङ्गुर पनि देख्नुभयो। त्यसो भएपछि यी सबै कुरालाई हामी के भन्ने रहेछौँ? फलफुल भन्ने रहेछौँ, हो कि होइन? तर फलफुलभित्र एउटा मात्रै कुरा पर्छ त? परेन। तपाईँहरूले आफै भनिसक्नुभयो, फलफुल भनेको केरा पनि हो, स्याउ पनि हो, अम्बा पनि हो है, अनार पनि हो, जुनार पनि हो भन्नुभयो। त्यसैले फलफुल भन्ने बित्तिकै एउटा शब्दभित्र कति धेरै फलहरू पर्ने रहेछन्। त्यस्तै गरी अर्को पनि एउटा चित्र देखाउँछु है त, आज रमाइलो गर्छौँ हामी। हेर्नुहोस् त यहाँ अर्को के को चित्र होला, हेर्दै गर्नुहोस् है त, गुरुआमाले यहाँ टाँस्छु। ल भाइ बहिनीहरू, यहाँ अर्को चित्र पनि गुरुआमाले टाँसे। यो के को चित्र होला भन्नुहोस् त? फटाफट भन्दै हुनुहुन्छ, कति राम्रो चित्र भन्दै। के को होला यो भन्नुहोस्? स्याबास, लेखौँ लेखौँ, के रहेछ? फुल रहेछ यो। अब यो फुल चाहिँ एउटा मात्रै हो त? होइन है। यहाँ कुन कुन फुल चिन्नु भएको छ तपाईँहरूले? कुन कुन फुल देख्नु भएको छ अथवा तपाईँको बगैँचामा कुन कुन फुल होलान् भन्नुहोस् त यहाँ भएका? गुलाफ छ भन्नुभयो, गुलाफको फुल यहाँ रहेछ। अरू भन्नुहोस् त यो के को फुल होला? स्याबास, गोदावरी हो। कति धेरै रङका गोदावरी फुल रहेछन्। त्यस्तै यो के होला? सयपत्री। अरू कुन कुन फुल छन् तपाईँको बारीमा भन्नुहोस् त? है, घरको आँगनमा रोपिएको छ भन्नुभयो, कुन कुन छ भन्नुहोस् न त? चम्पा छ, चमेली छ, गोदावरी छ है, सयपत्री छ, मखमली छ, कति धेरै फुलहरू छन्। त्यसैले हामीले एउटा मात्र फुलको चाहिँ छुट्टै एउटा एउटा नाम लिएर भन्ने रहेछौँ। जस्तै गुलाफ भन्यौँ, चम्पा, चमेली, गोदावरी, मखमली भन्यौँ। तर यी सबै फुललाई चिनाउने एउटा शब्द के रहेछ? फुल भन्ने शब्द रहेछ। त्यस्तै यी सबै फलफुललाई चिनाउने एउटा शब्द फलफुल। यही फलफुल भन्ने शब्दले सबै प्रकारका फललाई बुझाउने रहेछ। त्यस्तै फुल शब्दले सबै प्रकारका फुललाई बुझाउने रहेछ। त्यस्तै गरी भाइ बहिनीहरूले गुरुआमाले देखिरहनु भएको छ, यो के होला थाहा छ? स्याबास, सारी हो। अनि यो के होला? यो ब्लाउज हो। यसलाई चाहिँ हामी के भन्छौँ? कपडा भन्छौँ, हो कि होइन? लुगा भन्छौँ। एउटा लुगा भन्ने शब्दले त सर्ट, प्यान्ट है, अथवा साडी, चोलो, दौरा, सुरुवाल सबै प्रकारका कपडाहरूलाई कपडा भन्ने एउटा शब्दले चिनाउन सकिने रहेछ। त्यस्तै गरी भाइ बहिनीहरूले गुरुआमाको हातमा कति कुराहरू देख्नु भएको होला है। यहाँनिर औँठी छ, कानमा के छ? टप छ, नाकमा के छ? फुली छ है, घाँटीमा माला छ। यी सबै कुरालाई के भन्छौँ हामी? स्याबास, गहना भन्छौँ। गहना एउटा शब्दले कति धेरै कुरालाई समेटेको हुने रहेछ, धेरै प्रकारका गहनालाई बुझाउने रहेछ। त्यस्तै खालका शब्द बुझाउने कुराहरू हामी पाठमा पढ्छौँ। तपाईँहरूको घर वरपर भेटिने यस्ता कुराहरू जस्तै रुख, विभिन्न प्रकारका रुखहरू छन्, हो कि होइन? गाईबस्तु अथवा पशु पन्छी भन्नुभयो भने पन्छीहरू फरक फरक छन्, जनावर पनि फरक फरक खालका छन्। यस्तै गरी खोजेर लेख्नु होला। अहिले हामी थोरै स्लाइडतिर जाउँ है त। यहाँ तपाईँहरूको क्रियाकलाप 3 मा दिएको छ समूह क र समूह ख भनेर। यो चाहिँ भाइ बहिनीहरूले अब आफै पढ्नुहुन्छ। फुल, जनावर, पन्छी, अन्न, तरकारी, फलफुल भनिएको छ। यहाँ जस्तै फुलभित्र सयपत्री, लालीगुराँस, गुलाफ, मखमली भनेर राखियो, अथवा सयपत्री, लालीगुराँस, गुलाफ र मखमली भन्ने यी विभिन्न प्रकारका फुललाई फुल भन्ने एउटा शब्दले समेटेको छ भन्ने कुरा हो। अब हामी क्रियाकलापबाट अझै धेरै बुझ्छौँ, यो बाँकी हजुरहरूले पढ्नुहोला है त। अब एउटा क्रियाकलाप गर्छौँ, त्यसपछि अझ धेरै भाइ बहिनीहरूले बुझ्नुहुनेछ। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्, तपाईँहरूको पाठ्यपुस्तकमा पनि छ। समूह कमा दिएको छ कुर्ता, सुरुवाल, टोपी, सर्ट। त्यसै गरी नेपाली, गणित, विज्ञान, सामाजिक, नेपाल, भारत, चीन, अमेरिका, लड्डु, पेडा, जेरी, लालमोहन, हात, मुख, नाक, कान, लिची, मेवा, कटहर, अनार। त्यस्तै समूह खमा छ पुस्तक, लुगा, मिठाई, देश, फलफुल, शरीरका अङ्ग भनेर राखिएको छ। अब भाइ बहिनीहरूले फटाफट जोडा मिलाइसक्नु भएको छ, धेरैजना बाठो हुनुहुन्छ भाइ बहिनीहरू। अब गुरुआमाले पनि देखाउँछु, तपाईँहरू पनि भन्दै जानुहोस् है त। हस्, कुर्ता, सुरुवाल, टोपी, सर्ट भनेको के होला त?
स्याबास, लुगा। नेपाली, गणित, विज्ञान, सामाजिक, हामीले पढ्ने विषय भन्दै हुनुहुन्छ, त्यसलाई के भन्छौँ हामी? पुस्तक भन्छौँ है। ल, पुस्तक। नेपाल, भारत, चीन, अमेरिका भनेको के होला? मिठाई हो? मिठाईको नाम हो होइन? के होला भन्नुहोस् त? स्याबास, देश हो। लड्डु, पेडा, जेरी, लालमोहन मिठाई। हात, मुख, नाक, कान है, यिनीहरूलाई हामी के भन्छौँ? नाक, कान, हात, मुखलाई के भन्ने रहेछौँ? स्याबास, शरीरका अङ्ग। लिची, मेवा, कटहर, अनार, फलफुल। पक्कै पनि भाइ बहिनीले मिलाउनु भयो। अब यति कुरा त थाहा पाउनुभयो। यी भनेको चाहिँ यसलाई हामी के भन्छौँ होला त व्याकरणमा? थाहा छ? कोही कोही भाइ बहिनीलाई त थाहा होला, तर धेरै भाइ बहिनीहरूलाई थाहा छैन, किनभने हामीले 3 कक्षासम्म यसरी पढेका पनि छैनौँ। समावेशी र समावेश्य शब्द भन्छौँ हामी, यिनीहरूलाई चाहिँ हामी समावेशक पनि भन्छौँ के। यिनीहरूभित्र यताका हेर्नुहोस् त, यति धेरै कुराहरू समावेश भएका छन्, त्यसैले समावेशक शब्द भनेर हामी भन्छौँ। हस्, योभन्दा धेरै हामी पछिल्ला कक्षाहरूमा अथवा पछिल्लो पाठहरूमा पढ्दै जाउँला। अहिलेलाई यति मात्रै बुझौँ, समावेशक शब्द अथवा समावेशी शब्द भनेर। हस्, स्याबास। अब हामी तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने अर्को क्रियाकलाप रहेको छ। खेतीपाती। खेतीपाती शब्दको वाक्यमा प्रयोग छ। समयमै वर्षा नहुँदा खेतीपाती राम्रो हुँदैन भनेर एउटा वाक्य बनाइदिए। बाँकी पशु पन्छी, वनस्पति, बाचा, स्वीकार्नु भन्ने शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग तपाईहरूले गर्नुपर्छ। सबै गुरुआमाले गरिदिएर त भाइ बहिनीहरूले के गर्ने है? ल, यति चाहिँ तपाईँहरू गर्नुहोस् हस्। स्याबास। अब अर्को क्रियाकलाप छ, घमण्डको फल पाठका आधारमा क्रम मिलाएर लेख्नुहोस्। हामीले पाठ पुरै पढिसक्यौँ। यहाँ आएका जति पनि बुँदाहरू छन् सुरुको अनुच्छेदबाट अन्तिमसम्म मिलाएर राखिएको छ। भाइ बहिनीहरूले हेर्दै जानुहोला अनि मिलाउँदै जानुहोला। ल हेर्नुहोस् त, नन्दले कृष्ण र बलरामलाई छोराका रूपमा पाएका, कृष्णको कुरा सबैलाई ठिक लागेर गोवर्धन पर्वत र प्रकृतिको पूजा गरेका, घमण्ड चकनाचुर भएपछि इन्द्रले कृष्णसँग माफी मागेका, कृष्णले गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नुपर्ने बताएका, इन्द्रले प्रकृतिको रक्षा गर्ने र प्रकृति स्वच्छ भएको ठाउँमा पानी पार्ने बाचा गरेका, गोकुलमा प्रत्येक वर्ष इन्द्रको पूजा गर्ने गरिएको, कृष्णले हातले सिंगो गोवर्धन पर्वत उठाएर सबैको रक्षा गरेका, स्वर्गका राजा इन्द्रले रिसाएर 7 दिनसम्म पानी पारेका। यहाँ बुँदाहरू सरस्वती गुरुआमाले पढे। अब सुरुवातको बुँदा कुन होला त, अथवा हामीले पाठमा पढ्दा सुरुमा कुन कुरा आएको थियो सम्झनुहोस् त। स्याबास, सम्झिनु भयो। यहाँ सुरुमा जुन राखिएको छ त्यही हो भन्दै हुनुहुन्छ। नन्दले कृष्ण र बलरामलाई छोराका रूपमा पाएका, अथवा नन्दका छोरा को को हुन्? कृष्ण र बलराम। स्याबास। अब अर्को कुन होला भन्नुहोस् त यहाँ भएको मध्ये? धेरै भाइ बहिनीले मिलाउनु भयो। गोकुलमा प्रत्येक वर्ष इन्द्रको पूजा गर्ने गरिएको भनेर ल गुरुआमाले लेखे है त ख। अब यसपछि भन्नुहोस्, कृष्णले गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नुपर्ने बताएका, अथवा कृष्णको कुरा सबैलाई ठिक लागेर गोवर्धन पर्वत र प्रकृतिको पूजा गरेका, कुन होला है? पहिला कुरा बताए अनि मात्र पूजा भएको थियो। स्याबास। अब पूजा भयो है त। पूजा भइसकेपछि के भयो ल भन्नुहोस् त? भन्दै हुनुहुन्छ र गुरुआमाले लेखे है त, कृष्णले हातले सिंगो गोवर्धन पर्वत उठाएर सबैको रक्षा गरेका भनेको जब प्रकृतिको पूजा गरियो त्यसपछि त इन्द्र रिसाएर पानी पारिदिनु भयो नि त। अनि त्यो पानीबाट बचाउनको लागि कृष्णले पर्वतलाई कान्छी औँलाले उठाउनु भएको छ। धेरैजनाले हेर्नु भएको होला भिडियो पनि। ल अर्को छ, अब यसपछि कुन आउँछ भन्नुहोस्? स्याबास भन्दै हुनुहुन्छ, स्वर्गका राजा इन्द्रले रिसाएर 7 दिनसम्म पानी पारेका। त्यसपछि के भयो? स्याबास, घमण्ड चकनाचुर भएपछि इन्द्रले कृष्णसँग माफी मागे। माफी मागिसकेपछि अब के भयो होला? यो त मिलाइहाल्नु भयो, यही मात्र बाँकी थियो। इन्द्रले प्रकृतिको रक्षा गर्ने र प्रकृति स्वच्छ भएको ठाउँमा पानी पार्ने बाचा गरेका। बाचा गरे है त, अबदेखि मैले यस्तो गल्ती गर्दिनँ भनेर उनले आफूले गरेको गल्ती महसुस गरेर सबै कुन ठाउँका मानिसलाई? स्याबास, गोकुलवासीहरूलाई खुसी बनाए।
अब अर्को छ, तल दिएका वाक्यहरू पढी ठिक बेठिक छुट्याउनुहोस्। भाइ बहिनीहरू, यो चाहिँ हामीले अनुच्छेद 6 बाट बाँकी रहेका अनुच्छेदबाट मिल्ने गरी यी प्रश्नहरू राखेकी छु मैले। तपाईँहरूको पाठ्यपुस्तकमा छैन, कतिजना खोज्दै हुनुहुन्छ होला। अघिल्लो पाठमा पनि हामीले अनुच्छेद 1 देखि 5 सम्मको यस्तै गरेर ठिक बेठिक छुट्याउने अभ्यास गरेका थियौँ। त्यसैले आज पढेको अनुच्छेद 6 देखि 11 सम्मका बाँकी रहेका अनुच्छेदबाट गुरुआमाले यो प्रश्न राखेकी छु, हेर्दै जानुहोला। कृष्णले गोवर्धन पर्वत उठाए। 8 दिन 8 रातसम्म घनघोर वर्षा भयो। कृष्णको अहंकारका कारण धेरै मानिस, पशुपन्छी, प्राणी र वनस्पतिले दुःख पाए। इन्द्रले चाहिँदो वर्षा गराउने बाचा गरेपछि गोकुलवासी खुसी भए। तिहारको चौथो दिन गोवर्धन पूजा गर्ने चलन छ। भाइ बहिनीहरू, अब सुरुबाट भन्नुहोस् त, कृष्णले गोवर्धन पर्वत उठाए हो त? होइन है, इन्द्रले उठाएको नि होइन। गुरुआमाले झुट बोल्नुभयो भन्दै हुनुहुन्छ। ल तपाईँहरूले भन्नुभयो कि ठिक, कृष्णले गोवर्धन पर्वत उठाए। 8 दिन 8 रातसम्म घनघोर वर्षा भएको थियो है, हो कि होइन? गोकुल गाउँ नै डुबाएको थियो, 8 दिन वर्षा भएको है, होइन? कति दिन हो भन्नुहोस् त? स्याबास, 7 दिन 7 रात भन्दै हुनुहुन्छ। कृष्णको अहंकारका कारण धेरै मानिस, पशु पन्छी, प्राणी र वनस्पतिले दुःख पाए है। कस्तो अहंकारी कृष्ण है, बदमास कृष्ण है, होइन? को हो त बदमास? स्याबास, इन्द्र हो। त्यसो भएपछि यो के रहेछ, ठिक कि बेठिक? बेठिक हो भन्दै हुनुहुन्छ। इन्द्रले चाहिँदो वर्षा गराउने बाचा गरेपछि गोकुलवासी दुखी भए कि खुसी? खुसी भए, ठिक। तिहारको चौथो दिन गोवर्धन पूजा गर्ने चलन छ, हो कि होइन? सबै भाइ बहिनीहरूले तिहार त मनाउनुहुन्न, किनभने विभिन्न धर्म मान्ने भाइ बहिनीहरू हुनुहुन्छ। तर जुन भाइ बहिनीहरूले दसैँ तिहार मनाउनुहुन्छ अथवा हिन्दूहरूले मनाउनुहुन्छ नि, उहाँहरूले तिहारको चौथो दिन के को पूजा गर्नुहुन्छ थाहा छ? स्याबास, गोवर्धन पूजा गरिन्छ। अब प्रसङ्ग त थाहा पाइहाल्नुभयो किन गोवर्धन पूजा गरिने रहेछ, यत्रो कथा पढेर बुझिसक्नुभयो। त्यसकारण तिहारको चौथो दिन गोवर्धन पूजा गर्ने चलन छ, ठिक। अब हामी अर्को क्रियाकलापतर्फ लाग्छौँ। तल दिएका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस्। कृष्णले कुन पर्वत उठाए? इन्द्रलाई के को घमण्ड थियो? गोकुलवासी कसरी खुसी भए? गोवर्धन पूजा कहिले गर्ने चलन छ? भाइ बहिनीहरू, यहाँ चारवटा प्रश्न छन्। यी प्रश्न पनि अनुच्छेद 6 बाट 11 सम्मको पाठबाट राखिएको हो। अब हामी भन्दै जाउँ है त फटाफट। हस्, कृष्णले कुन पर्वत उठाए भन्नुहोस् त? सगरमाथा हो कि क्या हो? होइन, कुन हो भन्नुहोस् त? भन्दै हुनुहुन्छ कृष्णले गोवर्धन पर्वत उठाए। ल यस्तै गरी लेख्नुहोला। अर्को प्रश्न छ, इन्द्रलाई के को घमण्ड थियो? के को भन्नुहोस् त? है, इन्द्रलाई आफू शक्तिशाली छु भन्ने घमण्ड थियो अथवा इन्द्रलाई आफ्नो शक्तिको घमण्ड थियो, हो कि होइन? हो। त्यस्तै गरी गोकुलवासी कसरी खुसी भए भन्नुहोस् त? के कारणले, के गर्दा खुसी भएका थिए? स्याबास, भाइ बहिनीहरूले भन्दै हुनुहुन्छ इन्द्रले कृष्णसँग माफी पनि माग्नुभयो है, त्यसपछि अब चाहिँ म मिलाएर ठिक्कको वर्षा गर्छु भनेर बाचा गर्नुभएको छ। त्यसलाई हामी यसरी लेख्छौँ है त, पढ्दै जानुहोस् त। इन्द्रले प्रकृतिको रक्षा गर्ने र चाहिँदो वर्षा गराउने बाचा गरेपछि गोकुलवासी खुसी भए। अब अन्तिम प्रश्न छ, गोवर्धन पूजा कहिले गर्ने चलन छ भन्नुहोस् त? एकछिन अगाडि मात्र हामीले अभ्यास गऱ्यौँ, याद गर्नुभएको छ? स्याबास, धेरै भाइ बहिनीले याद गर्नुभयो। ल हेर्नुहोस् त, तिहारको चौथो दिन गोवर्धन पूजा गर्ने चलन छ। भाइ बहिनीहरू, अब अर्को क्रियाकलापमा जान्छौँ। पाठका मुख्य मुख्य विषयवस्तुको बुँदा टिपोट गर्नुहोस् भन्ने क्रियाकलाप रहेको छ। भाइ बहिनीहरूलाई यो बुँदा टिपोट गर्नलाई मैले अघिल्लो जुन कक्षा भयो 1 देखि 6 सम्मको, 5 सम्मको, त्यसमा पनि गुरुआमाले यी बुँदाहरू राखिदिएँ। त्यसपछि बाँकी आज 6 बाट 11 सम्म हामीले पढ्यौँ, त्यहाँबाट आएका केही बुँदाहरू यहाँ थपेर राखेकी छु। भाइ बहिनीहरूले सरसर्ती पढ्नुहोला र तपाईँहरूले आफ्नो तरिकाले पनि बुँदा टिपोट गर्न सक्नुहुन्छ। र गुरुआमाले छिट्टो छिट्टो पढेर सुनाउँछु है त। गोकुल गाउँका मुखिया नन्द हुनु। नन्दले कृष्ण र बलरामलाई छोराका रूपमा पाउनु। इन्द्रको पूजा गर्न गाउँका मानिस जम्मा हुनु।
काम अनुसार नै कर्मको फल पाइन्छ भनी कृष्णले भन्नु, पर्वत र वनस्पतिका कारण हाम्रो प्रकृति स्वच्छ हुनु, इन्द्रको होइन गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नु, गाउँलेहरूले गोवर्धन पर्वत र प्रकृतिको पूजा गर्नु, आफ्नो पूजा नगरेको कुरा इन्द्रले थाहा पाउनु, इन्द्र रिसाएर मुसलधारे पानी पार्न बादललाई आदेश दिनु, स्वर्गका राजा इन्द्रले रिसाएर 7 दिनसम्म पानी पार्नु, घमण्ड चकनाचुर भएपछि इन्द्रले कृष्णसँग माफी माग्नु, इन्द्रले प्रकृतिको रक्षा गर्ने र प्रकृति स्वच्छ भएको ठाउँमा पानी पार्ने बाचा गर्नु भनेर यहाँ मुख्य मुख्य विषयवस्तु राखिएको छ। यसलाई भाइ बहिनीहरूले अनुच्छेदमै पनि लेख्न सक्नुहुन्छ। जस्तै कथा त लामो छ नि त, कथामा आएका मुख्य मुख्य कुराहरूलाई छोटो बनाएर तपाईँले लेख्न सक्नुहुन्छ। गोकुल गाउँ थियो, गोकुल गाउँका मुखिया नन्द थिए, उनका दुईवटा छोराहरू थिए, कृष्ण र बलराम है। अनि त्यो गाउँमा चाहिँ हरेक वर्ष इन्द्रको पूजा गरिन्थ्यो। त्यस्तै गरी त्यो वर्ष पनि पूजा गर्ने तयारी हुँदै गर्दा कृष्णले इन्द्रको होइन प्रकृतिको पूजा गर्नु भने, हो कि होइन? त्यसपछि गाउँलेहरूले कृष्णको कुरा मानेर प्रकृतिको पूजा गरे। यो कुरा थाहा पाएर इन्द्र रिसाए। इन्द्र रिसाइसकेपछि बादललाई पानी पार्ने आदेश दिए र घनघोर वर्षा भएपछि गोकुल गाउँ नै डुबानमा पर्न लाग्यो। त्यसपछि सबैले कृष्णलाई पुकारेर कृष्णले गोवर्धन पर्वतलाई है हातले उठाएर सबै गाउँका मानिस गोकुलवासीहरूलाई सुरक्षा दिनुभयो। त्यसपछि पानी पार्दा पार्दा बादलको पानी पनि रित्तिन लागिसकेपछि इन्द्रले आफूले गरेको घमण्ड पनि थाहा पाउनुभयो। अनि मैले त गलत गरेको रहेछु, म कस्तो घमण्डी रहेछु, अब मैले कृष्णसँग माफी माग्नुपर्छ भनेर उहाँ कृष्ण कहाँ माफी माग्न आउनुभयो। त्यसपछि कृष्णलाई माफी माग्दै उहाँले अबदेखि म ठिक्क तरिकाले वर्षा गराउँछु, अब मैले आफ्नो घमण्ड बुझेँ, मैले यस्तो घमण्ड म गर्ने छैन, तपाईँहरू खुसी हुनुहोस्, ढुक्क हुनुहोस् भनेर बाचा गरेर उनी कहाँ फर्किए? स्याबास, स्वर्ग फर्किए र गोकुलवासीहरू चाहिँ खुसी भयो भनेर हामीले कथा छोटोमा मैले भने। यस्तै गरी तपाईँहरूले लेख्न पनि सक्नुहुनेछ। भाइ बहिनीहरू, अब अर्को क्रियाकलापमा जाउँ। घमण्डको फल कथाको मूल भाव बताउनुहोस् भनिएको छ। हामीले कथा त पढ्यौँ है, गुरुआमाले भर्खरै छोटकरीमा बुझाए पनि। अब यो कथाले दिने सन्देश चाहिँ के होला त भन्नुहोस् त? यो पाठ पढ्नुभन्दा अगाडि हामीले कछुवा र हाँसको कथा पनि पढेका थियौँ, हो कि होइन? याद छ? याद छ। त्यहाँ कसले घमण्ड गरेको थियो? स्याबास, कछुवाले गर्यो। अनि घमण्ड गरिसकेपछि कछुवा के भयो अन्त्यमा? आकाशबाट झरेर मर्यो, हो कि होइन? त्यस्तै गरी यो कथामा पनि, घमण्डको फल कथामा पनि घमण्डी कृष्ण हो होइन? को हो भन्नुहोस् त? स्याबास, इन्द्र हो। र आफूले गरेको घमण्डले गर्दाखेरि आफैलाई हानि पुग्न सक्छ र आफूलाई मात्र नभएर आफूले गरेको घमण्डले अरूलाई पनि हानि पुग्न सक्छ। त्यसकारण घमण्ड गर्ने कुरा नै होइन, घमण्डलाई हामीले त्याग्नुपर्छ। घमण्ड गर्ने व्यक्तिलाई कहिले पनि सफलता मिल्दैन। त्यसकारण घमण्ड नगरौँ र अरूलाई पनि, घमण्डी मानिसहरूलाई पनि घमण्ड नगर्नलाई हामीले सम्झाइ बुझाइ गर्नुपर्छ भन्ने कुरा नि बुझ्यौँ, किनभने यहाँ कृष्णले अलिकति इन्द्रलाई सम्झाएका छन् नि त, हो कि होइन? तपाईँलाई ऐश्वर्यको मात लाग्यो, घमण्डी हुनुभयो भनेर बुझाएका छन्। त्यस्तै गरी कोही व्यक्ति घमण्डी भएको थाहा नपाएको छ भने पनि भाइ बहिनीहरूले सम्झाउन सक्नुहुन्छ तपाईँको साथीहरूलाई, यस्तो घमण्ड नगर है, घमण्ड गर्ने मानिसलाई कहिले पनि राम्रो हुँदैन भन्नुहोला। तपाईँहरू आफू त पक्कै गर्नुहुन्न, गुरुआमा ढुक्क छु, हो कि होइन? र यस्तै गरी भाइ बहिनीहरूले घमण्डको फल कथाको मूलभाव आफ्नो शब्दमा आफ्नै शैलीमा लेख्नुहोला। आजको कक्षा त लगभग सकियो। अब हामी सरस्वती एकपटक सम्झ्यौँ के के पढ्यौँ भनेर हुन्छ। के के पढ्यौँ भन्दा पनि हामीले के के सिक्यौँ त आज भनेर एकपटक सम्झौँ। हस् हस्। र अनुच्छेद 6 बाट 11 सम्म हामीले सस्वर वाचन गर्न सिक्यौँ। यो भनेको तपाईँहरूले शुद्धसँग उच्चारण गर्न सक्नुहुन्छ है। कसरी पढ्ने, जस्तै प्रश्नवाचक चिन्ह आउँदा, पूर्ण विराम आउँदा कसरी रोकिने, अल्पविराम आउँदा कसरी पढ्ने भन्ने कुरा पनि याद गर्नुभयो। रोकिएर पढ्ने कुराहरू पनि याद गर्नुभयो, गुरुआमाले सिकाइसके। त्यसपछि हामीले के गरेका थियौँ? धेरै भाइ बहिनीले भन्दै हुनुहुन्छ उच्चारण गर्न सिक्यौँ भनेर। उच्चारण गरिसकेपछि तिनै शब्दहरूको हामीले अर्थ पनि पढ्यौँ र तिनै शब्दहरूलाई हामीले के गर्यौँ?
वाक्यमा प्रयोग पनि गर्यौँ। त्यस्तै गरी भाइ बहिनीहरू, यहाँ सेतो पाटीमा अझै पनि गुरुआमाले टाँसिरहेकी छु। समावेशी शब्दहरू चाहिँ हामीले सिकेका छौँ, जस्तै फलफुल भनेर, फुल भनेर यहाँ राखिएको थियो। फलफुलभित्र धेरै प्रकारका फलफुलहरू पर्ने रहेछन्, फुलभित्र पनि धेरै पर्छन्। त्यस्तै गरी लुगा, कपडा, रुख, नदी, हिमाल, देश भन्नुभयो भने यिनीहरूभित्र धेरै कुराहरू पर्छन्। ती परेका कुरालाई चाहिँ समावेश गरेर राखिन्छ। त्यसै समावेश गर्ने शब्दलाई समावेशी शब्द भनिन्छ भनेर गुरुआमाले सिकाए। त्यस्तै तपाईँहरूको पाठ्यपुस्तकमा भएका अन्य विभिन्न क्रियाकलापहरू पनि सँगसँगै गर्नुभयो, अभ्यास गर्नुभयो, लेख्नुभयो। त्यस्तै गरी यस पाठमा आएका मुख्य मुख्य विषयवस्तुहरूलाई लेख्न भन्न सक्ने भयौँ, पाठको मूलभाव पनि भन्न सक्ने भयौँ, त्यस्तै गरी घटनाक्रम मिलाएर लेख्न पनि सक्ने भयौँ। हामीले धेरै कुरा सिकेका छौँ। अब कतिको सम्झनुहुन्छ, कति समयसम्म तपाईँले यसलाई स्मरण गरेर राख्न सक्नुहुन्छ, यो तपाईँहरूको आफ्नै क्षमताको कुरा हो। भाइ बहिनीहरू, अब बाँकी रहेका अभ्यासहरू हामी अर्को कक्षामा फेरि गर्ने नै छौँ। आजलाई यति नै। हस्त, नमस्ते।